सरकार मरेकै हो।
सबै कुरा सरकारलाई थुपारिदिने, आफू चाहिँ पानी माथिको ओभानो बन्ने।
रवि लामिछाने निस्केपछि रविले नै यो आन्दोलनको नेतृत्व गर्छन् भनेर
अब उनीहरू यो पार्टी ठुलो बनाउँदा उनीहरू बुढो हुन्छन् क्या, अनि भोलि उनीहरूले चाहिँ खेदिनु पर्दैन।
बंगलादेशमा आमा विस्थापित हुनु पर्यो, अब नेपालमा चाहिँ हामीले बा विस्थापित गर्छौँ भनेर।
हो, केपी शर्मा ओलीलाई खाने बाघले चाहिँ उनीहरूलाई खाँदैन होइन। अहिले यो सरकारलाई चाहिँ नराम्रो बनाउनलाई जे बोल्नु भएको छ त्यो रोग भोलि उहाँहरूलाई पनि सल्किन्छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसका युवा सङ्घ र अनेरासुबिउ सडकमा उत्रिँदैन तबसम्म नेपाल त्यस्तो जाने यताउता आउने त्यो सहकारी पीडितलाई न्याय दे न्याय दे भनेको सुन्छु क्या। अब यो के हो उहाँहरूको दोभाष्य, कसरी बोल्नु भएको मलाई नै थाहा छैन।
होइन, यो म बुझाइदिन्छु तपाईँलाई। सबभन्दा धेरै सहकारीबाट अपचलन गर्नेमा बढी एमाले र काङ्ग्रेसका नेताहरू नै देखिन्छन्। के चाहिँ यो सरकारलाई अलिकति केही धक्का पुगेको प्रतिपक्ष सडकमा भएको कारणले गर्दा?
त्यो सहकारीको पैसा अपचलन गरेको कारणले गर्दा उहाँहरू अहिले सडकमा हुनुभएको हो।
ती जस्तै धनराज गुरुङ, ऋषिकेश पोखरेललाई कारबाही नहुँदै गर्दा, रवि लामिछानेलाई मात्रै पक्रेर अनुसन्धान गर्दै गर्दा
कसले संरक्षण गरे त? अब धनराज गुरुङलाई पनि पक्रे भयो, ऋषिकेशलाई पनि पक्रे भयो। हाम्रो पार्टीले संरक्षण गरेको छैन। हाम्रो पार्टी पनि बहुमतको सरकार कहिल्यै बन्न सकेन। तन्क्यो तन्क्यो अलि अगाडि बढो, कताबाट कैँची मारिहाल्छन्। हेर्नुहोस्, देशैभरिका रासोपाका कार्यकर्ताहरूलाई पोखरा ल्याएर जुन आन्दोलन गर्नुभयो त्यो आन्दोलन चाहिँ बेठिक हो।
प्रत्यक्ष संलग्न भएका धनराज गुरुङ र ऋषिकेश पोखरेललाई छोड्यो, जसको मेरो मैले सहकारीबाट कुनै पैसा लिएको छैन,
बाहिर आएर उहाँहरूले मिडियामा त्यो स्टन्टबाजी गर्नुभयो। हेर्नुहोस्, त्यो क्लिन चिटै होइन कि त्यहाँ चाहिँ उहाँको केही संलग्नता छ। अहिले पुलिसको हिरासतमा हुनुहुन्छ उहाँ र पुलिसले अनुसन्धान गरिरहेको छ र अहिलेको सरकारले उहाँहरूलाई त्यो प्रतिशोध पनि राखेको छैन। चाहे भन्दा बढी पैसा दिइरहेको छु भने तपाईँलाई थाहा हुँदैन मैले कहाँबाट पैसा ल्याइरहेको छु भन्ने कुरा। त यो मात्रै होइन, अब बुटोलमा छ, काठमाडौँमा पनि उहाँको विरुद्धमा चाहिँ अब मुद्दा लाग्ने स्थिति देखिरहेको छु। बाहिर उहाँहरूले चाहिँ मिडिया यति धेरै जम्मा गर्नुभएको रहेछ कि अब हामीले चाहिँ क्लिन चिट पायौँ भन्ने खालको थियो।
सडक र सदन तताउँछु भनेर उहाँले भन्नुभएको छ।
ठिक भन्नुभयो उहाँले, ठिक भन्नुभयो। नारा लागिरहेको छ कि नेपालीहरूले शासन गर्न पाउनुपर्छ भन्ने छ। यो मान्छेलाई स्वतन्त्रता अलिकति बढी भएको छ।
दर्शकवृन्द नमस्कार, सुनौलो नेपालको सुनौलो संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश ओली। हामीले पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा विशेष रूपमा कुराकानी चर्चा परिचर्चा गर्नको लागि आज हाम्रो स्टुडियोमा नेकपा एमालेकी सांसद रणकुमारी बलमपाखे मगर हुनुहुन्छ। उहाँसँग हामीले विशेष रूपमा चर्चा गर्नेछौँ। मान्यज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, एकदम आराम
आराम हुनुहुन्छ? तपाईँहरूको सरकारले 100 दिनको कामको समीक्षा पनि गर्यो।
हो।
संसदका दुई ठुला दल सरकारमा छन्, प्रतिपक्षका दुई ठुला दल सडकमा छन्। यो अवस्थाले नेपाललाई चाहिँ कानुनी राज्य स्थापना गर्नमा कस्तो भूमिकालाई चाहिँ असर गर्ला?
अब देशमा एकचोटि यसपालि अब 79 सालको चुनावमा कसैको पनि बहुमत रहेन। त्यसपछि यो दुई दल, अब एक दलको नभइसकेपछि अरू दल जोडेर नै अब सरकार बनाउनु पर्ने हुन्छ। त्यस अवसरमा अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार छ। अब हिजो माओवादी, नेपाली काङ्ग्रेस, फेरि नेकपा एमाले, माओवादी, रासोपा लगायतका पार्टी जोडेर पनि सरकार बनाएकै थियो होइन। अहिले अब नेकपा एमाले र नेपाली काङ्ग्रेसको यो सरकार बनेको 100 दिनको यात्रा चलिरहेको छ र भर्खरै पुगेको छ। र यस अवसरमा अब केही दलहरू सडकमा खबरदारी गर्नुभएको छ र अब रासोपाको चाहिँ अब उहाँको आफ्नै पार्टीको त्यो कुरा हो, यो सरकारप्रति उहाँहरूको त्यो कुरा होइन। उहाँहरूले चाहिँ अब त्यो सरकारको त्यो सहकारीको पैसा अपचलन गरेको कारणले गर्दा उहाँहरू अहिले सडकमा हुनुभएको हो।
अनि जुन माओवादीले खबरदारी सभा भनेर अस्ति भर्खरै गर्यो, त्यहाँ जनताको ठुलो लहर पनि देखियो। के चाहिँ यो सरकारलाई अलिकति केही धक्का पुगेको प्रतिपक्ष सडकमा भएको कारणले गर्दा?
होइन, अब प्रतिपक्ष बिनाको सरकार हुँदैन होइन। हिजो माओवादी र अन्य दल मिलेर बन्दा पनि त नेकपा एमाले प्रतिपक्षमै थियो। अब प्रतिपक्ष सत्ता पक्ष सँगसँगै सत्तालाई खबरदारी गर्नलाई प्रतिपक्ष चाहिन्छ नै। अब उहाँहरूले एउटा आफ्नो एउटा शक्ति प्रदर्शन पनि गर्नुभयो र यो अहिलेको सरकारलाई ठिक छ त, प्रतिपक्षको तर्फबाट सरकारलाई खबरदारी गर्नु स्वाभाविक पनि हो, उहाँहरूले गर्नुभयो। त्यसलाई यो सरकारले अन्यथा लिएको पनि छैन र हाम्रो पार्टीले पनि लिएको छैन।
अनि यो सहकारीको प्रतिवेदन सार्वजनिक हुँदै गर्दा, तपाईँहरूले प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिँदै गर्दा, जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेको पक्राउ भएर जुन अहिले अनुसन्धान चलिरहेको छ, उहाँहरू सडकमा पनि हुनुहुन्छ।
हजुर,
अदालतमा गइसकेको कुरा सडकमा यसरी आन्दोलनमा उत्रिँदा त्यसले चाहिँ कानुनी पाटोलाई चाहिँ के प्रभाव गर्छ?
अब त्यो अहिले रासोपाको मात्रै होइन, नेकपा एमालेका पनि त साथीहरू अहिले पनि हाम्रो निवर्तमान सांसद नै अहिले चाहिँ प्रहरी खोरमा हुनुहुन्छ होइन। अब त्यसपछि माओवादीको पनि हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको पनि हुनुहुन्थ्यो। त्यसो हुँदाखेरि हामीले त कहिले पनि अब कानुनभन्दा हामी माथि छैनौँ, कानुनलाई हामीले चाहिँ पालना गर्नुपर्छ। त्यो भएको हिसाबले उहाँहरूले जुन अहिले त्यो अब रविलाई कानुनी प्रक्रियामा चाहिँ अब अनुसन्धान गर्ने नै प्रक्रिया भइरहेको छ। अब यस विषयमा लिएर चाहिँ उहाँहरूले चाहिँ अब त्यो सडक आन्दोलन गर्नुभएको छ, यो अहिलेको सुहाउँदो होइन र उहाँले अहिले नगर्दा अनुसन्धान गर्न दिएर अब दोषी हो कि होइन यकिन पनि भएको छैन। उहाँहरू चाहिँ अब जनतालाई तताएर अब सबै देशैभरिका रासोपाका कार्यकर्तालाई पोखरा ल्याएर जुन आन्दोलन गर्नुभयो त्यो आन्दोलन चाहिँ बेठिक हो।
उहाँहरूको आन्दोलनको टार्गेट चाहिँ सरकार नै छ क्या, उहाँहरूले सरकारलाई नै आरोप लगाइरहनु भएको छ, हामी माथि प्रतिशोध साध्यो सरकारले, प्रत्यक्ष संलग्न भएका धनराज गुरुङ र ऋषिकेश पोखरेललाई छोड्यो, जसको मेरो मैले सहकारीबाट कुनै पैसा लिएको छैन भनेर प्रतिवेदनले सार्वजनिक गर्दा पनि मलाई प्रतिशोध साध्नको लागि यो सरकारले चाहिँ मलाई थुनामा राख्यो भनेर रासोपाले चाहिँ आन्दोलन बृहत रूपमा आन्दोलन गरिरहेछ।
त्यो प्रतिवेदनमा त अब उहाँहरूले भित्र प्रतिवेदन वाचन भइरहेको थियो, बाहिर आएर उहाँहरूले मिडियामा त्यो स्टन्टबाजी गर्नुभयो। हेर्नुहोस्, त्यो क्लिन चिटै होइन कि त्यहाँ चाहिँ उहाँको केही संलग्नता छ भन्ने नै थियो। उहाँहरूले चाहिँ यो केही क्षणका लागि अब नेपाली जनताहरूको आँखा छल्नको लागि यो गर्नुभएको हो र अहिलेको सरकारले उहाँहरूलाई त्यो प्रतिशोध पनि राखेको छैन। किनभने अब नियम बनाउने हामी, नियमभन्दा माथि हामी कोही पनि छैनौँ, सबैले हामीले मान्नुपर्छ। त्यो भएर अब सरकारी अहिले पुलिसको हिरासतमा हुनुहुन्छ उहाँ र पुलिसले अनुसन्धान गरिरहेको छ र अब उहाँको त्यो मिडियामा अब सूर्यदर्शन लगायत धेरै सहकारीबाट पैसाहरू आएका छन्, उहाँ आफै चाहिँ संलग्न हुनुहुन्न। तर अब मैले तपाईँले अफिस खोल्नुभयो, अब म पनि त्यहाँको सेयर भएँ, मैले चाहिँ तपाईँलाई चाहे भन्दा बढी पैसा दिइरहेको छु भने तपाईँलाई थाहा हुँदैन मैले कहाँबाट पैसा ल्याइरहेको छु भन्ने कुरा तपाईँलाई थाहा हुँदैन त, हुन्छ नि। त्यो भएको कारणले आफू संलग्न नभए पनि अन्य व्यक्तिको नामबाट उहाँहरूले त्यो आफ्नो जुन मिडियामा उहाँहरूले पैसा ल्याउनु भएको छ र त्यो पैसा अपचलन भएको छ। अब यसै विषय यो मात्रै होइन, अब बुटोलमा छ, काठमाडौँमा पनि उहाँको विरुद्धमा चाहिँ अब मुद्दा लाग्ने स्थिति देखिरहेको छु र अब अहिले यसलाई चाहिँ अब पोखरामा चाहिँ अब अनुसन्धान भइरहेको छ र उहाँहरूले अहिले यो सरकारले चाहिँ हामीलाई प्रतिशोध साधो भन्ने कुरा छ। हिजो नेकपा एमाले नै हो त उहाँहरूलाई चाहिँ गृहमन्त्री बनाइदिएर होइन सरकारमा ल्याएको त हो त।
त्यो बेला तपाईँको अध्यक्षले समिति बनाउनु पर्दैन, रविको के गल्ती छैन भनेर प्रष्ट रूपमा भन्नुभएको थियो। अहिले उहाँको विरुद्धमा कुनै बेला रविको बचाउमा उत्रने एमाले अहिले रविको विरुद्धमा उभिरहेछ। किन यो राजनीतिमा चाहिँ किन आफ्नो स्वार्थको लागि कुनै बेला राम्रो भइदिएको पार्टी कुनै बेला नराम्रो भइदिने, यो परिपाटीको अन्त्य चाहिँ किन हुन सकिरहेको छैन अहिलेसम्म पनि?
त्यस्तो अब हामीलाई त्यति बेला मुद्दा परेको पनि थिएन। अनि अब त्यहाँ प्रतिपक्ष अब चाहिँ अब नेपाली काङ्ग्रेसकै साथीहरूले धेरै उहाँको विषयमा चाहिँ अब त्यो डाटाहरू ल्याएर होइन, अब त संसदमा ल्याएर यस्तो यस्तो भएको छ, यसरी मुद्दा हालेका छन् भनेर उहाँहरूले ल्याउनु भयो, छानबिन समिति बनाउनु पर्छ भन्नुभयो। अब प्रतिपक्षले भनिसकेपछि अब त्यहाँ संसद पनि अवरुद्ध भयो धेरै दिनसम्म, त्यस कारणले बन्यो। बनिसकेपछि त्यहाँ सबै दलका साथीहरू हुनुहुन्थ्यो, त्यो हाम्रो एमालेको मात्रै हुनुहुन्थेन, काङ्ग्रेसको मात्रै हुनुहुन्थेन। त्यहाँ चाहिँ एमाले, काङ्ग्रेस, माओवादी, रासोपा अनि अर्को हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी सबैका मान्यहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ अब उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भन्ने देखिएन, त्यहाँ चाहिँ केही न केही खोट छ भन्ने खालको त्यो प्रतिवेदनले दिइरहेको थियो। उहाँहरूले चाहिँ अब जनताको नजरमा आँखा छल्नको लागि चाहिँ हामी पनि छक्क परिरहेको थियौँ। भित्र चाहिँ अब त्यो प्रतिवेदन चाहिँ भर्खर वाचन हुँदै थियो, बाहिर उहाँहरूले चाहिँ मिडिया यति धेरै जम्मा गर्नुभएको रहेछ कि अब हामीले चाहिँ क्लिन चिट पायौँ भन्ने खालको थियो। र अहिले पनि मैले यसो हेर्छु फेरि सहकारी पीडितलाई न्याय दे न्याय दे भनेको सुन्छु क्या। अब यो के हो उहाँहरूको दोभाष्य, कसरी बोल्नु भएको मलाई नै थाहा छैन।
होइन, यो म बुझाइदिन्छु तपाईँलाई। सबभन्दा धेरै सहकारीबाट अपचलन गर्नेमा बढी एमाले र काङ्ग्रेसका नेताहरू नै देखिन्छन्, एमाले काङ्ग्रेससँग जोडिएका व्यक्ति नै देखिन्छन्। एमाले काङ्ग्रेससँग जोडिएका व्यक्ति जस्तै धनराज गुरुङ, ऋषिकेश पोखरेललाई कारबाही नहुँदै गर्दा, रवि लामिछानेलाई मात्रै पक्रेर अनुसन्धान गर्दै गर्दा यो प्रतिशोध होइन भनेर एउटा प्रश्न चिन्ह पनि खडा भएको छ।
होइन,
त्यसलाई किन प्रतिशोध भन्न मिल्दैन?
एमाले र काङ्ग्रेसका पनि छन् भने प्रक्रिया पुऱ्याएर पक्रे भइगयो त कसले संरक्षण गरे त? अब धनराज गुरुङलाई पनि पक्रे भयो, ऋषिकेशलाई पनि पक्रे भयो, हाम्रो पार्टीले संरक्षण गरेको छैन। अब उहाँहरूले चलाउनु भएको छ, कानुन चाहिँ मिच्नु भएको छ, जनताको पैसा खानु भएको छ भने हामीले त्यसलाई बचाउने कुरा हुँदैन। सबै अब मैले नै गल्ती गरेको भए पनि म पनि कानुनी कठघरामा उभिनु पर्ने हुन्छ। त्यसकारणले एमाले अब सरकारले कसैलाई बचाउने कसैलाई फसाउने काम गर्दैन। अब नीति अनुसार, नियम अनुसार र अब निवेदन परे अनुसार अब सिआइबीले पुलिसले अनुसन्धान गर्छ। त्यस्तो हो भने अब उहाँहरू पनि पक्रिनुहुन्छ, अरू पनि त्यस्ता खालका छन् भने पक्रिन्छन्। तर अब यत्तिकै भनेको भरमा अब हामीलाई चाहिँ एमालेकालाई चाहिँ नपक्रिने, काङ्ग्रेस सत्ता पक्षलाई नपक्रिने, प्रतिपक्षलाई चाहिँ पक्रिने भन्ने कुरा हुँदैन। अब त्यस्तो कानुन मिचेर त्यसरी जनताको पैसा खाएको त्यस्तो अब चाहिँ मुद्दा पर्यो भने अब कानुनले कसैलाई पनि छोड्दैन।
छोड्दैन भनेपछि तपाईँहरू चाहिँ धनराज गुरुङ र ऋषिकेश पोखरेललाई कारबाही गर्न पनि तयार छ यो सरकार।
होइन, अब कानुनी प्रक्रिया पुग्यो, भोलि मुद्दा पर्यो भने हामीले बचाइरहनु पर्ने आवश्यकता के छ र? अहिले चाहिँ अब जति यो मिडियामा आएको छ त्यो भने जस्तो होइन, उहाँहरूले पनि स्पष्टीकरण दिनुभएको, हामीलाई त्यस्तो केही पनि आएको छैन।
काङ्ग्रेसबाट केही दबाब त आएको छैन तपाईँहरूलाई? कहिलेसम्म लम्बिन्छ यो सरकार? टिक्ला जस्तो लाग्छ तपाईँलाई?
होइन, सरकार त अब बाँकी अवधि यो 3 वर्ष जान्छ।
केपी ओलीले शेरबहादुर देउवालाई सुम्पिनु होला त प्रधानमन्त्री पद?
अब प्रधानमन्त्री चाहिँ अब कसले केपी ओलीले आफ्नो कार्यकाल सकेपछि दिनुहुन्छ, अब नेपाली काङ्ग्रेसको कसले लिनुहुन्छ उहाँ पार्टीहरूको कुरा हो, हामी दिन्छौँ।
तपाईँहरूले ढुक्क दिनुहुन्छ भनेपछि जुन अहिले अस्ति भर्खरै हाम्रो खबरदारी सफा गर्दै गर्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चाहिँ अब हामी सत्ता बिच्काउन चाहन्नौँ, उहाँहरूले सरकार चलाउनुहोस्, उहाँहरूले स्थायित्व कायम गर्नुहोस्, सबै गर्नुहोस्, म अब प्रतिपक्षमा गएर खबरदार गर्छु, सडक र सदन तताउँछु भनेर उहाँले भन्नुभएको छ।
ठिक भन्नुभयो उहाँले, ठिक भन्नुभयो। अब यो बार बार यो अहिले सरकार परिवर्तन गर्ने कुरा जुन खेल हो नि, यो एकदम नराम्रो खेल हो। अब पनि नेकपा एमाले र यो नेपाली काङ्ग्रेसको सरकार यदि नचल्ने हो भने जनतामा धेरै नैराश्यता आउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि यो सरकार चाहिँ टिक्छ र टिकाउनुपर्छ।
त्यही त पछिल्लो राजनीतिक घटनाक्रमले गर्दा पुराना दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रप्रति जनताहरूको आक्रोश देख्न सकिन्छ। विभिन्न कार्यक्रमहरूमा नारा जुलुस लाउने, विभिन्न कार्यक्रमहरू विरोध गर्ने, कुनै बेला I love you KP बा भन्ने, अहिले I hate you KP बा जस्ता विभिन्न नारा, मुर्दाबादका नारा लगाइरहेछन् यो सरकारलाई। किन दुई तिहाईको सरकारले पनि चाहे अनुरूपको काम गर्न नसकेको होला? दुईटा ठुला दल मिल्दाखेरि यो अवस्था छ भनेपछि अहिलेपछि सरकारबाट के आशा गर्नु जनताले?
यसो छ, हिजो पञ्चायतकालमा पञ्चायतले दमन गरो, अब 5 जनासम्म पनि एक ठाउँ भेला भएर बोल्न नपाउने, पर्चा पम्पलेटहरू छाप्न नपाउने जुन स्थिति थियो, त्यो स्थितिमा हाम्रा अग्रज शहीदहरूले धेरै अब यो बोल्न जुन अहिले स्वतन्त्रता छ नि, यो बोल्न पाउनुपर्छ भनेर उहाँहरूले आफ्नो जीवन बलिदान गर्नुभयो, यो प्रजातन्त्र ल्याउनु भयो। तर आज मान्छेलाई अलिकति स्वतन्त्रता बढी भएको हो कि भन्ने मैले फिल गरेको छु। अब त्यही केपी शर्मा ओली पनि त अहिलेको प्रधानमन्त्री पनि त 14 वर्षसम्म जेल बस्नुभयो होइन, यही देश र जनताको निम्ति नै बस्नु भएको, उहाँको व्यक्तिगत निम्ति त बस्नु भएको होइन। तर अहिले अब चाहिँ एक खालका मान्छेहरू अब यो स्वदेश विदेशबाट कसैबाट परिचालित केही व्यक्तिहरूले यो चाहिँ अहिले जुन यो मैले पनि यसो सामाजिक सञ्जालमा हेर्छु, अब
स्वदेश विदेशबाट परिचालित भन्नाले?
केही व्यक्तिहरू यस्ता खालका छन् कि अब यहाँ चाहिँ जसरी पनि अब यो देशमा नेकपा एमाले कम्युनिस्ट शासन त अब चाहँदैन नि त, ती इन्डियाले पनि चाहँदैन होइन, अन्य अरूले पनि नहोस् भन्ने छ नि त। नेपालमा ती कम्युनिस्ट विश्वबाट चाहिँ विलयन भइरहँदाखेरि नेपालमा उदय भएको उहाँहरूलाई अरूलाई पनि त्यति मन परिरहेको छैन र केही व्यक्तिहरूलाई खटाएर केही व्यक्तिहरू चाहिँ मलाई छन् जस्तो लाग्छ। र अहिले पनि यो सामाजिक सञ्जाल बढी पनि भयो क्या, पोजिटिभ कुराभन्दा नेगेटिभ कुराहरू बढी प्रचार गर्ने। र अब मैले त्यहाँ यसो सुन्छु पनि, अब यी बालाई लखेट्नुपर्छ, यी के उहाँलाई लखेट्नुपर्छ भन्ने खालको यस्तो जुन शब्दहरू सुनिरहेको छु र हिजो त्यहाँ नारा लगाएको कुरा पनि मैले सुनिरहेको छु, नेपालीहरूले शासन गर्नुपर्छ। अनि अहिलेको केपी शर्मा ओली विदेशी हो त? हामी नेपाली जस्तो म पनि त त्यसको भागीदारी, म पनि नेकपा एमालेको सांसद भइरहँदा म पनि त यही देशको नागरिक हो नि, यही देशका जनताले जिताएर चाहिँ हामीलाई प्रतिनिधि सभामा पुऱ्याएको हो नि। अनि त्यहाँ नारा लागिरहेको छ कि नेपालीहरूले शासन गर्न पाउनुपर्छ भन्ने छ। यो मान्छेलाई स्वतन्त्रता अलिकति बढी भएको छ।
होइन,
भनेपछि यो देश अब विदेशीको हातमा जाँदैछ।
जाँदैन। त्यो त जबसम्म नेकपा एमाले र नेपाली काङ्ग्रेसका युवा सङ्घ र अनेरासुबिउ सडकमा उत्रिँदैन तबसम्म नेपाल त्यस्तो जाने यताउता आउने त्यो चाहिँ इन्डियामा पानी पर्यो भनेर नेपालमा छाता उड्ने कुरा हुँदैन। सतर्क हुनु स्वाभाविक हो, तर जति अब त्यो अरूले तपाईँले सोच्नु भएको छ अरूले सोचे त्यो हुँदैन यहाँ।
एमाले भनेको त सबभन्दा ठुलो पार्टी हैन।
हजुर
विगत धेरै वर्षदेखि एमाले, काङ्ग्रेस, माओवादी नै सरकारमा छन्, सत्तामा छन् हैन।
हजुर,
जति देशमा भ्रष्टाचार बढ्यो, बेथिति बढ्यो, जसै देशको विकास हुन सकेका छैन, यो तीन दलको नै हात छ नि त, सरकार यिनीहरूले चलाइरहेका छन् हैन। तपाईँहरूले यदि राम्रोसँग काम गरिदिएको भए हैन, तपाईँहरूले जनताको आशा भरोसा जितेको भए नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीको वैकल्पिक रूपमा यस्तो राष्ट्रिय स्वतन्त्र पार्टी हैन, अरू स्वतन्त्र व्यक्तिहरू, स्वतन्त्र मेयरहरूको उदय हुने थिएन होला। किन तपाईँहरू कहाँनिर चुक्नुभयो त्यहाँनिर चाहिँ?
त्यो चाहिँ यस्तो हो, अब यो पञ्चायत कालमा पनि अब शासन चलिरहँदाखेरि कसैले कसैले विद्रोह गर्थे नै, आफूलाई के सबै कुरा सबैलाई मन परेको हुँदैन। अब अहिले अब नेकपा एमालेको अर्थात् यो प्रजातन्त्र आइसकेपछि नेकपा एमाले अर्थात् नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि विकास नभएको होइन क्या। विकास मेरो विकासका मेरुदण्ड अहिले तपाईँ बाटोघाटो हेर्नुहुन्छ भने देशको 75 जिल्ला भनौँ न, अब अहिले त 77 जिल्ला, 77 जिल्लामा तपाईँ माकुराको जालो जस्तै गरी बाटोहरू बनेका छन् क्या। तर हामीले कति सन्तुष्ट लिने भन्ने कुरा हो क्या। जस्तो अहिले तपाईँलाई एउटा बाटो बनाइदिनु पर्यो, त्यो बाटो हिजो हामी 2 दिन 3 दिन लाएर त्यहाँ घर पुग्नुपर्छ भने आज त्यहाँ अलिक नजिकै चौतारा मान्छे 2 मिनट हिँड्दैन क्या अहिले। तपाईँको पानीको धारा तपाईँले एउटा चौतारामा बनाइदिएर सार्वजनिक धाराहरू बना हुन्छ, त्यो धाराबाट पानी लिनु होइन, अब आँगनमै धारा झार्नुपर्ने हुन्छ अहिले। अनि मान्छेहरूलाई अब हिजोभन्दा आज विकास नभएको भन्न मिल्दैन, विकास भएको छ। हेर्नुहोस् तपाईँ पनि यसो हेर्नु न, तपाईँको अहिले गाउँघर चाहिँ अलिक बाटो घाटो पानी बिजुली त अब धेरै ठाउँमा पुगेको छ त, 95 97% त अहिले
तर पछिल्लो समय जनताहरू किन यति रुष्ट भनेको फेरि?
त्यो यो अब हामीले भनिहाल्यो त हामीले ह्याप्पी हुन नजानेको हो। तपाईँ हामीसँग कति अब पढेर पनि हामी अब 80 होइन 70 ल्यायौँ भने पनि 80 ल्याउँ 90 ल्याउँ भन्ने तपाईँ हाम्रो मनमा हुन्छ। आमा बुवाले पनि के भन्छन् त भन्दा अलि भएन छोरो, अलि राम्रो पढ, पुगेन भन्छन्। पुग्यो अब ठिक छ भनेको मान्छेहरू तपाईँ कोही भेट्नुहुन्छ? नेपालमा पनि जस्तो अब धनीकै कुरा गरौँ, पढाइ हुने मान्छे पढाइ डबल डिग्री गर्नेको कुरा फेरि यो पछाडि पनि अरू पढ्न पा हुन्थ्यो, अरू गर्न पा हुन्थ्यो भन्ने छ। अब तपाईँले घरै बनाउनु पर्ने, यहाँ एउटा घर बनाएँ अब उहाँ चाहिँ अर्को घर बनाउनु पा भन्ने हुँदो रहेछ। अब तपाईँले कपडै लाउनु भने नि यो कपडा चाहिँ लाएँ अब चाहिँ अलिक अर्को ब्रान्डको लाउन पा हुन्थ्यो भन्ने मान्छेमा चाहिँ यो के भन्छ इच्छा चाहिँ अझै बढी भइरहने क्या। मलाई यति छ अब यतिमा म सन्तुष्ट हुन्छु ठिक छ भन्न नजानेर नै यो यस्तो भएको हो भन्ने लाग्छ।
भनेपछि तपाईँहरूले जनतालाई चाहिँ आफूले गरेको कामहरू बुझाउन सक्नु भएको छैन। यस्तो काम हामीले गऱ्यौँ, यो कामले चाहिँ हामीले गऱ्यौँ, त्यो प्रचारबाजी भन्छ नि। अरू पार्टी जस्तो स्टन्टबाजी हामीले गर्न सकेको छैन भन्नु तात्पर्य के हुन्छ?
अब नबुझेर त अब नेकपा एमालेलाई 121 सिट त्यसै दिएका पनि होइनन् होइन। अब बुझेरै यो पार्टीले गर्छ होला नै भन्न दिए। अब हाम्रो पार्टी पनि बहुमतको सरकार कहिल्यै बन्न सकेन होइन, अहिलेसम्म बन्न सकेन। तन्क्यो तन्क्यो अलि अगाडि बढो, कताबाट कैँची मारिहाल्छन् हेर्नुहोस्। र अब त्यो भएको कारणले गर्दा पनि अब हामीले जस्तो नेपाली काङ्ग्रेसलाई दियौँ, अब नेकपा एमालेलाई दियौँ, अब भने जस्तो भएन भन्दा पनि अहिलेको यो जुन बहुमत नपाइरहेको अहिलेको सरकार छ नि, अब मिलिजुली सरकार बनाउनु पर्ने, खिचडी पकाए जस्तो क्या। अनि अब अहिले नेकपा एमालेको भन्दा पनि अब नेकपा एमाले आफ्नो हिसाबले सरर लान पनि सक्दैन। अब नेपाली काङ्ग्रेसले पनि ऊ सरकार रहँदा पनि त्यस्तै, हिजो माओवादीको अब सरकार बन्दा पुष्पकमल प्रधानमन्त्री हुँदा पनि अब उहाँले पनि आफ्नो हिसाबले लान सक्नु भएन। नलैसकेपछि जनतालाई अलिकति अब यस्तो जुन जोगी आए पनि यस्तै रहेछ, अब यिनले पनि यस्तो गरेनन् भनेर अलिकति मनमा लाग्नु स्वाभाविक हो। र तपाईँ मिडियाकर्मीहरूले पनि, र आज यो अब सुनौलो नेपाल तपाईँहरूको यो मिडिया छ, जहिले पनि हामीले नेगेटिभ कुरा भन्दा पोजिटिभ कुराहरू चाहिँ हामीले बाहिर लानुपर्छ क्या। मैले त्यहाँ संसदमा बोलेको पनि थिएँ, केही सांसदहरूले के भन्नुहुन्थ्यो भने अब हाम्रो देश बङ्गलादेश हुन्छ भन्ने क्या। अब यत्रो योगदान गरेर प्रजातन्त्र ल्याइयो, अब विदेशी नक्कल गर्ने, फलानुले यसो गरे, फलानु देशमा यस्तो भयो।
रासपा समर्थकले त के भन्छ भनेपछि बंगलादेशमा आमा विस्थापित हुनु पर्यो, अब नेपालमा चाहिँ हामीले बा विस्थापित गर्छौँ भनेर रासपा समर्थकले आन्दोलनमा यही नारा लगाइरहनु भएको छ।
हो, उहाँहरूले त्यो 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 जुन गलत गर्नुभयो भन्ने लाग्छ उहाँहरूलाई। अनि अहिले चाहिँ अब जस्तो 6 सालमा स्थापना भएको नेकपा एमाले भनेपछि 75-76 वर्ष पुगिसक्यो अहिले। अब उहाँ हामीले पनि त बल गऱ्यौँ नि त होइन। अब यो पार्टी ठुलो बनाउन, देश र जनताको सेवा गर्नको लागि यो पार्टी सत्तामा पुग्यो भने, सरकार बन्यो भने हाम्रा योजनाहरू, हाम्रो घोषणापत्रहरूमा लेखेका योजनाहरू पुरा हुन्छन् भन्न हामी पनि लाग्यौँ। तर अब लाग्दाखेरि हामीले पनि बहुमत त ल्याउन सकेनौँ। अहिले उनीहरूको पनि अब उनीहरू यो पार्टी ठुलो बनाउँदा उनीहरू बुढो हुन्छन् क्या, अनि भोलि उनीहरूले चाहिँ खेदिनु पर्दैन। अनि अहिले हामीलाई खाने, एमालेलाई खाने बाघले, केपी शर्मा ओलीलाई खाने बाघले चाहिँ उनीहरूलाई खाँदैन। जनतालाई चाहिँ बाटो जे रोपो त्यही फल्ने हो क्या। तपाईँ हामीले राम्रो रोप्यौँ, राम्रो बिउ रोप्यौँ भने राम्रो बोट बिरुवा उम्रिन्छ होइन, नराम्रो रोप्यौँ भने उम्रिँदैन, सकेसम्म उम्रे पनि त्यसको फल लाग्दैन। त्यो भएर त्यो अहिले उहाँहरूले चाहिँ जनताको मन जित्नलाई होइन, अहिले यो सरकारलाई चाहिँ नराम्रो बनाउनलाई जे बोल्नु भएको छ त्यो रोग भोलि उहाँहरूलाई पनि सल्किन्छ।
यो नयाँ पार्टीतिरको आकर्षण किन यति ह्वात्तै बढेको होला?
त्यस्तो आकर्षण म भन्न सक्दिनँ। अस्ति पनि अब त्यहाँ मैले सुनिरहेको छु, अब फ्री टिकट, अब छैन फ्री बसोबास होइन, तपाईँ हाम्रो यही त हो, तपाईँ हाम्रो आम्दानी यही हो। तपाईँ हामीलाई एक दिन अब एउटा पाहुना आउँदाखेरि भनौँ न, हाम्रो तपाईँ हाम्रो लेभलले पाहुना आउँदाखेरिको व्यवस्थापन गर्ने कुरा होइन, अब हामीले हाम्रो परिवार व्यवस्थापन गर्ने कुरा, हाम्रो तलब यही न हो। अब सांसदहरूको पनि तलब त्यही होइन। अनि त्यो चाहिँ यदि कतैबाट घोटाला नगरेको हो भने तपाईँले अहिले एकजना व्यक्तिलाई तपाईँ अहिले पोखरा उडाउनुहोस् त, तपाईँको 5-7 हजार जान्छ अहिले।
भनेपछि पोखरामा खाने बस्ने सहित जाने गाडी भाडा सबै रासोपाले नै बेहोरेको छ भन्नु।
अब हो, त्यहाँ मैले यसो हेर्छु सुन्छु, अब भित्री कुरा उहाँहरूको मलाई के छ थाहा छैन, तर अब तपाईँ आफै भन्नु न, 4 दिन 5 दिनसम्म बस्नलाई सजिलो छ? सबै अहिलेका मान्छेहरू तपाईँ स्वतन्त्र हिसाबले हिँड्छन्, सबैलाई त महँगी त लाग्या छ, आय स्रोत कम छ मान्छेहरूको होइन। अब यो कोरोनाले गर्दाखेरि अब एक त बढी भुइँचालो भयो, त्यसपछि कोरोना भयो होइन, अहिले आर्थिक मन्दी नै छ, सबैलाई गाह्रो छ नि।
रासोपाको आन्दोलनको एजेन्डा भनेको रवि लामिछानेलाई छुटाउनु भन्दा पनि, रवि लामिछानेको पक्षमा भन्दा पनि यो सरकारको भ्रष्टाचार व्यथितिको पक्षमा सरकारले गरेको एउटा निर्मम त्यो पाटोको विषयमा चाहिँ हाम्रो आन्दोलन जारी छ। हामी यो सरकार नढल्नेसम्म, यहाँ अब पुराना पार्टीको अन्त्य नहुनेसम्म हामीले यो आन्दोलन छोड्दैनौँ। रवि लामिछाने निस्किएपछि रविले नै यो आन्दोलनको नेतृत्व गर्छन् भनेर ठाडो आदेश सरकारलाई आइरहेछ।
सरकारलाई त्यो अहिले उहाँहरूले सरकारप्रति जुन त्यो आशंका गर्नुभएको छ, हामीलाई प्रतिशोध, उहाँहरूको भाषा चाहिँ प्रतिशोध छ, तर त्यस्तो होइन। कानुनी कठघरामा अब सबैले उभिनुपर्छ। कानुनभन्दा हामीले बनाएको कानुन, कानुनभन्दा माथि हामी छैनौँ। अब कानुनलाई मान्नुपर्छ। उहाँहरूले चाहिँ अब सहज ढङ्गले अनुसन्धान हुन दिनुपर्छ। अहिले पनि उहाँ दोषी हो कि होइन भन्ने कुरा अहिले पनि प्रमाणित भएको छैन, अहिले पनि अनुसन्धान भइरहेको छ। त्यही भएर अब यो यता चाहिँ आन्दोलन गर्ने, उता आन्दोलन, हामीले पनि त हामीले सदनमा त बोलेनौँ। तोपबहादुर रायमाझी अहिले पनि त उहाँ चाहिँ जेलमै हुनुहुन्छ त होइन। पूर्व गृहमन्त्री नेपाली काङ्ग्रेसका, नेकपा माओवादीका धेरै साथीहरू त जेलमै बस्नु भएको छ। कोही अहिले कोही छुट्नुभयो, कसैले न नेपाली काङ्ग्रेसले गर्यो न एक एमाले गर्यो। गीता बस्नेत राप्रपाको भर्खरै हामी जस्तै सांसद, उहाँ पनि चाहिँ अहिले निलम्बित हुनुहुन्छ। उहाँलाई पनि त हामीले अब उहाँले उहाँको पार्टीले गरेको छैन, त्यही भएर उहाँलाई मात्रै चाहिँ प्रतिशोध यो सरकारले चाहिँ यसो गरौँ भन्न मिल्छ त? कानुनलाई त हामी सबैले सघाउनु पर्यो त। यदि नियम कानुन छैन भने त अब के भन्ने, लगाम बिनाको घोडा जस्तो भइहाल्छ नि। अरूलाई चाहिँ कानुन लाग्ने, उहाँलाई चाहिँ नलाग्ने भन्ने हुन्छ त। कानुन भन्ने कुरा सबैलाई बराबरी हो। अब चाहिँ उहाँहरूले यो सरकार सरकार ढल्ने भन्नुहुन्छ, यो ढल्दैन। यो पनि ढल्यो भने हुन्छ के भन्नु न, यहाँ हुन्छ चाहिँ के? अब एमाले र काङ्ग्रेसको पनि अहिले एमाले र काङ्ग्रेसको छ, माओवादी र रासोपाको पनि हेरेकै हो जनताले, अरूको पनि हेरेकै हो। अब सानो सानो जोड्नु,
माओवादीले त हामीले ठुला ठुला फाइलहरू खोल्दै थियौँ, बेजन झालाई पक्रिने बित्तिकै चाहिँ यो सरकारै ढाले, एउटा व्यापारीको घरमा गएर मिलेमत्तो गरेर सरकार चलाए आफ्ना आफ्ना पार्टीका व्यक्तिहरूलाई बचाउनको लागि भनेर आइरहेछ त फेरि।
अब त्यो त बस्ने कुरा त अब अहिले तपाईँको घरमा पनि हुनसक्छ होइन, अब कुनै होटलमा पनि हुनसक्छ, पार्टी कार्यालयमा पनि हुनसक्छ, संसदभित्रै पनि हुनसक्छ। अब देशलाई राम्रो बनाउनलाई, समृद्धि बनाउनको लागि, स्थायित्व दिनको लागि अब बसेर कुरा गर्ने कुरामा त त्यस्तो अब कसको घर बसे के गरे त्यो उहाँहरूले त्यो शङ्का गरेको मात्रै हो, बस्नलाई केही फरक परेन,
अनि बेजन झा पक्रेर सरकार ढलेको कतिको सत्य हो यो?
त्यस्तो होइन।
र हाम्रो पार्टीले पनि अहिले के भन्छ न, म घुस खान दिन्न होइन, म आफू पनि खाँदिनँ, अरूलाई पनि खान दिन्न भनेको छ। अब नियम कानुन राम्रो छ होइन, तर अब पालना गर्ने मान्छेले गर्दैनन् भने त अब सबै ठाउँमा केपी शर्मा ओली सरकार पुग्ने हो नि त। तीन तहको सरकार छ, त्यो त स्थानीय तहदेखि नै, प्रदेशदेखि नै, सङ्घदेखि नै सबैजना सचेत हुनु पर्यो, सचेतनामूलक कार्यक्रमहरू ल्याउनु पर्यो। तपाईँ हामी पनि सतर्क हुनु पर्यो क्या। अब यो खाने खुवाउने होइन, यस्ता कुरामा त तपाईँ हामी पनि खबरदारी गर्नु पर्यो। सबै ठाउँमा सरकार पुग्छ, केपी शर्मा ओली नै पुग्नुहुन्छ भन्ने छैन नि त। त्यही भएर स्थानीय सरकार छ, स्थानीयमा पनि जनप्रतिनिधिहरू छन्, वडा वडामा प्रतिनिधिहरू छन्, त्यहीँदेखि खबरदारी गर्ने नि होइन। जस्तो अब योजनाहरू जान्छन्, ती योजनाहरूलाई अब 100% कार्यान्वयन गर्नको लागि त त्यहाँको स्थानीय जनता, त्यहाँको गाउँ कमिटी, पालिका होइन, वडा, तिनीहरूको जिम्मेवारी हो नि त होइन। अब जस्तो मैले योजना हालिदिएँ होइन, अब त्यो योजना हालिसकेपछि त अब टेन्डर मार्फत त्यहाँ काम भइरहेको छ, अब काम भयो भएन भनेको त्यहाँको स्थानीय स्तरले अनुगमन गर्ने, अब भने अनुसारको काम भयो भएन होइन, त्यहाँका जनताले हेर्ने हो नि त। अब त्यहाँ राखिदियो सबै लथालिङ्ग। तपाईँ अहिले हेर्नुहुन्छ, त्यहाँ मैले एउटा पश्चिममा हेरिरहेको थिएँ अस्ति असारमा चाहिँ, अब यो हिलोमाथि चाहिँ त्यो ऊ खनाएको देखेको थिएँ, तपाईँहरूले पनि हेर्नुभयो होला, त्यो अलकत्रो खनाएको देखेको थिएँ। अब त्यो बजेट फ्रिज गर्नु अनि यसरी पठाएको पैसा सही ठाउँमा चाहिँ सदुपयोग हुँदैन, दुरुपयोग हुन्छ। अनि त्यसको दोष चाहिँ यो सरकारले मात्रै लिनुपर्ने हो त, सबै नेपाली जनताले लिने हो नि त। यो देश बनाउने भनेको सरकार पक्षको मात्रै हो नि त, प्रतिपक्षको हो, तपाईँ हामी सर्वसाधारण नागरिकको पनि हो। सबैले देश बनायो भने पो बन्छ त। अनि सबै कुरा सरकारलाई थुपारिदिने, आफू चाहिँ पानीमाथिको ओभानो बन्ने।
रासोपाले अहिले आन्दोलन गर्दै गर्दा सरकार मर्यो, हामीलाई जुठो पर्यो भनेर सरकारको दाह संस्कार गरिरहेछ। तपाईँले देख्नुभयो होला, टाउकोमा सेतो कपडाको घुम्टो ओढेर सरकारको दाह संस्कार गरिरहेछौँ भनेर राजसभा सांसदहरू सडकमा उत्रिनु भएको छ। सरकार मरेकै हो।
अब त्यस्तो मरेको कहाँ हुन्छ त त्यो? अब कसैलाई रिस उठ्यो भन्दैमा अब त्यो अहिलेको स्वतन्त्र यो प्रजातन्त्रमा अलिअलि गर्छन्, यसलाई अब ठुलो कुरा मान्नु हुँदैन होइन। अब उहाँहरूले जति जान्नुभयो अब त्यति गर्नुभयो। अब यो विषयमा, यो रासोपाको विषयमा अब धेरै म बोल्दा पनि बोल्दैन होइन, धेरै अब मलाई प्रश्न नि नसोध्नु होइन। उनीहरूको त्यो अब भइरहेछ गरिरहनु पनि, जसले जति बुझेको छ उसले त्यति गर्छ क्या। अब त्यसलाई खोतालेर त्यसलाई उ गरेर अब त्यसको पछाडि लाग्ने हामी पो मूर्ख त। अनि तपाईँ हामी यो प्रचार गर्ने होइन, किन प्रचार गरेको त त्यो? हामी प्रचार गर्ने पनि त्यस्तै छैनौँ त। अहिले युट्युब बनाएको छ, मोबाइल बनाएको छ, टिकटक बनाएको छ, हरेक ठाउँमा हालिदिएको छ क्या त्यो फोटोहरू। अनि अब म भन्छु नि त, त्यही भएर अब एउटा अङ्ग भनेको मिडिया पनि हो होइन। मिडियाले पनि सत्य कुरा मात्रै बाहिर ल्याउनुपर्छ क्या। यो देश बिग्रिँदाखेरि, यो नेपालीहरू बिग्रिँदाखेरि, भोलि यो देश चाहिँ छिन्न भिन्न हुँदाखेरि तपाईँहरू चाहिँ बस्नुहुन्छ र? तपाईँ हामी पनि त बिग्रिने हो नि। त्यही भएर राम्रा कुराहरूको प्रसारण गर्ने, नराम्रा कुराहरू नगर्ने। त्यो भयो भने त त्यस्ता कुराहरू बाहिर आउँदैन नि त। अब हामी नेगेटिभ भन्दा पोजिटिभ भन्दा नेगेटिभ कुरामा रमाउने, समा भन्दा बढी नमा रमाउने भएको कारणले गर्दाखेरि अनि यो यस्तो अलि यो यस्तो भइरहेछ। तर अब जे सोचेको तपाईँ हामीले सोचे यो जस्तो होइन, यो सरकार लामो समय र यो अवधिभरि टिक्छ। अब यो पनि सरकार टिकेन भने विकल्प के हो त? ल भन्नु, तपाईँले के सोच्नु भएको छ, विकल्प के हो?
माओवादीले अहिले प्रत्यक्ष निर्वाचित
हेरे हो त,
कार्यकारीको एजेन्डा पनि आइरहेछ फेरि।
ठिक छ त। अब
के एमाले समर्थन गर्छ यो विषयमा? प्रत्यक्ष निर्वाचित कार्यकारीको अवस्था आयो भने
10 वर्ष पछाडि अब फेरि यो संविधान पनि संशोधन गर्ने भनेको छ, 10 वर्ष भइ नै सक्यो होइन। संविधान संशोधन गर्ने भनेकै छ, त्यहाँ राख्नुहोस् न, उहाँहरूको एजेन्डा राख्नुहोस्, सबै पार्टीका साथीहरू बसौँ होइन। अब त्यो उहाँले भनेको पनि अब सबै पासै हुनुपर्छ भन्ने छैन, एमाले भनेको पनि सबै पास हुनुपर्छ भन्ने छैन। कानुन बनाउने, संविधान बनाउने भन्ने कुरा त एउटा पार्टीले मात्रै बनाउने होइन नि त। यो त दुई तिहाईभन्दा बढी साथीहरू मिलेर, पार्टीका साथीहरू मिलेर बनाउने कुरामा उहाँहरूको एजेन्डा ठिक छ त। अब सडकबाट होइन त, सहमतिबाट चाहिँ मिलेर राख्नुहुन्छ भने त्यसमा अब सबै पार्टीको चाहिँ मेल भयो, सबै पार्टीले ओके गरे भने एमाले ओके नगर्ने भन्ने कुरा के छ त? राख्दा भइगयो नि त्यो त।
तयार छ एमाले, उनमा रोकटोक केही छैन।
अब त्यहाँ छलफल होस्, छलफल भएपछि ल्याउन पाइयो त, विषय ल्याउन पाइयो, छलफल होस्, छलफल भएपछि सबै साथीहरूले के निचोड निकाल्नुहुन्छ, बहुमत कुनमा जान्छ त्यही अनुसार हुन्छ।
बहुमतकै आधारमा हुन्छ।
त्यो त बहुमत 2/3 त पुग्नै पर्यो नि। यो संशोधन गर्न पनि त 2/3 चाहिन्छ नै, त्यो त पुग्नै पर्छ। अनि न सबैले अब न त्यो फिल गर्छन् त, होइन? त्यो भएर त्यो चाहिन्छ नै। अब उहाँहरूको त्यस्तो माग छ भने ल्याउँदा भइगयो।